आज दिनाङ्क 24 जुन 2019 को दिनमा अध्यक्ष श्री जे.आर. देवानको अगुवाईमा गोर्खा राष्ट्रिय भुतपुर्व सैनिक संगठनका पूर्व सैनिकहरू जलापहाड जीआरडी र जीआरओ कार्यालयमा पुगी जुन चाहिँ यहाँ हल्ला भइरहेको थियो कि जीआरडी यहाँबाट सिफ्ट भएर अर्कै जग्गा जाँदैछ, त्यो कुरोको छानबिन गर्न र आधिकारिक डिटेल्स अफ इन्फर्मेसन पाउनुको निम्ति हामी त्यहाँ पुग्यौँ। अनि त्यहाँबाट हामीले जुन जानकारी पायौँ त्यो आज म सबै हाम्रा भूतपूर्व सैनिक पहाडभरिका तराईकाहरूलाई म जानकारी दिन चाहन्छु। र अब यो कुरा त्यहाँ पुगे पश्चातमा हामीले जानकारी पायौँ कि जीआरडी गोर्खा रिक्रुटिङ डिपो चाहिँ यहीँ रहने, अहिलेसम्म त्यसको बारेमा कुनै प्रकारको आधिकारिक पहल भएको छैन। तर जीआरओ जति पनि हाम्रा पूर्व सैनिकहरूका रेकर्डहरू छ त्यो जीआरओ चाहिँ यहाँबाट उनीहरूको आफ्नो आफ्नो सेन्टरमा पठाइरहेका रहेछन्, कति त पठाइसकेका हुन्छन्। अनि त्यसको अन्तिम डेट चाहिँ 31 अगस्त 2019 चाहिँ लास्ट डेट रहेछ कि त्यस पश्चातमा चाहिँ सबै डकुमेन्ट्सहरू रेकर्ड्सहरू चाहिँ आफ्नो आफ्नो सेन्टरमा पुगिसकेको हुने रहेछ। त्यो जानकारी हामीले पायौँ। अर्को रिक्रुटमेन्ट सेन्टर सिफ्ट हुने कुनै कुरा छैन, यो अघि मैले भनिहालेँ। यसोसले गर्दाखेरि अब भूतपूर्व सैनिकहरूलाई के को प्रब्लम हो, समस्याहरू भयो, किनभने अहिलेसम्म त जति पनि हाम्रा कतिपय अब कठिनाइहरू थियो रेकर्ड विषय लिएर, त्यो यहाँ भइहाल्थ्यो नजदिकैमा। तर अब उनीहरूको जो रेकर्ड छ त्यो उनीहरूको सेन्टरमा कसैको रेकर्ड लखनऊमा होला, कसैको होला कहाँ कहाँ, त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूलाई धेरै असुविधा भएर जाने सम्भावना भयो। अनि सम्भावना मात्र होइन, यो अवश्यै एउटा ठुलो समाधानको जटिल समस्याको, र त्योभन्दा पनि बेसी उनीहरूको जो परिवार छ अनि अझ बेसी जति पनि विधवाहरू छन् यहाँ, उहाँहरूको लागि त यो एउटा ठुलोभन्दा ठुलो समस्या हुन जानेछ। र यी समस्याहरूको समाधानको निम्ति अब गोर्खा राष्ट्रिय भुतपुर्व सैनिक संगठनले यो पहल गरेर सबै कुरो जानकारी लिएर अनि हामीले आज एउटा आधिकारिक जानकारीको लागि हामीले एउटा पत्र पनि उहाँ जीआरओमा छोडेर आएको छौँ। अनि भोलिसम्म सायद त्यसको जवाब आउनेछ। त्यस पश्चातमा हामी त्यो आधिकारिक जो लेटर छ, पत्र छ, त्यसको आधारमा फ्याक्स गरेर हामी हाम्रो दार्जिलिङको सांसद श्री राजु विष्टलाई पठाउनेछौँ। अनि राजु विष्टज्यूलाई हाम्रो निवेदन छ कि सरकारसँग उहाँले यो समस्याको समाधान गरिदिनुहोस् भनी हामी समस्त पहाडभरिका भूतपूर्व सैनिकहरू, परिवारहरू अनि विधवाहरू जो चाहिँ यो कुरोमा इन्भल्भ छ, उहाँहरूकोबाट निवेदन टक्र्याउँदछौँ कि यो जटिल समस्याको समाधान चाहिँ चाँडोभन्दा चाँडो गरिदिया जाओस् भनेर हामी उहाँलाई प्रार्थना गर्दछौँ।